सबैजनालाई नमस्ते, गुड मर्निङ, गुड मर्निङ, नमस्ते। ल गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। ल नमस्ते, गुड मर्निङ। ल सबजनासँग एकदम मतलब सरी भनिरहेको छु, अलि टेक्निकल समस्याले अलि क्लास हाम्रो लगभग 15-20 मिनट क्लास लेट भयो हाम्रो। सबजनासँग म सरी भन्दैछु, ठिक छ? ल अब साउन्ड क्लियर छ भने स्टार्ट गरिरहेको छु, ठिक छ? सर तपाईँको भिडियो फेसबुकमा देखेको थिएँ। ए ल ल, हजुरको घर कहाँ? एकछिन ल। हेलो साथीहरू तथा भाइ बहिनीहरू, कस्तो छ हालचाल? मेरो नाम अब्दुल माजिद अन्सारी हो अनि म तपाईँहरूलाई आइक्यू पढाउन आएको छु। अनि यो मेरो तरिका छैन। लोकसेवा लड्ने योद्धाहरूमा म एमडी सर तर्फबाट नमस्कार। ओरिजिनली मेरो नाम अब्दुल माजिद अन्सारी हो, तर के गर्ने, स्टुडेन्टहरूलाई मलाई यति नै माया गर्छन्, यति माया गर्छन् कि मेरो नाम नै बिर्सिहाल्छ के। भने यत्रो ठुलो नाम अब्दुल माजिद अन्सारीलाई सर्टमा गएर उनीहरूले मलाई एमडी सर गरेर बोलाउने गर्छ, ठिक छ? सो तपाईँहरू पनि मेरो अब्दुल माजिद अन्सारी नाम बिर्सिसक्नुहुन्छ भने एमडी सर गरेर नै बोलाउनु होला, ठिक छ? ल भने अलिकति म आफ्नो क्लासको बारेमा केही कुरा तपाईँहरूलाई बताएँ, ठिक छ? किनकि यो हाम्रो पहिलो क्लास छ, ठिक छ? ल अलि एनर्जीमा आउनु पर्यो, ठिक छ? लेस एनर्जेटिक भएर म पढाउनै सक्दैन। भने सबभन्दा पहिला तपाईँहरूसँग केही केही तिन चारवटा छ नि पर्सनलवाला अनुरोध छ, ठिक छ? एकदम पर्सनलवाला अनुरोध। सबभन्दा पहिला यदि तपाईँ ओछ्यानमा हुनुहुन्छ भने तपाईँ प्रपर चेयर टेबलमा मतलब एउटा प्रपर बसेर पढ्नुहोस्, ठिक छ? यो हुन्छ केहीजना ओछ्यानमा सुतेर अनि क्लास हेर्छन्, त्यसो नगर्नुहोस्, ठिक छ? अनि प्रपर एकदम टेबल चेयरमा बसेर कलम कपी लिएर अनि बस्नु होला, ठिक छ? अर्को कुरा, जब म यहाँ केही दिन्छु, ठिक छ, यहाँ केही दिन्छु म गर्नलाई, क्वेसन्सहरू गर्नलाई दिन्छु, तपाईँ त पुरै मनले एकदम गर्नु छ भनेर, त्यसपछि नभएमा म यहाँ कन्डक्टर बसको त छैन कि भनौँ ए बालकोट जाऊ बालकोट सुन्दरा सुन्दरा रत्न पार्क, त्यो गर्न त आएको छैन, म तपाईँहरूको लागि आएको छु भने तपाईँ पहिला गर्नुहोस्, ठिक छ? नभए म त गर्छु नै, ठिक छ? ल भने अरू जुन कुरा छ नि क्लासको भित्र नै गरौँला, ठिक छ? धेरै क्लास लेट भयो, ठिक छ? ल म सुरु गरिरहेको छु, ओके? ल भने एकैछिन केही बेसिक कुराहरू म बताएँ पहिला, ठिक छ? एकदम बेसिक कुराहरू। यो क्लास एकदम जिरो बेसिकदेखि छ, ठिक छ? एकैछिन। ल यहाँ हुनुहुन्छ तपाईँ, ठिक छ? म एकदम जिरोबाट सुरु गर्छु, एबिसिडी देखि, अनि तब हामी जान्छौँ यहाँसम्म, ठिक छ? पाइला पाइला खुट्किला चढ्दै चढ्दै हामीहरू यहाँसम्म पुग्छौँ, ठिक छ? त तपाईँहरू यदि यो च्याप्टर पढ्नु भएको छ, आजको हाम्रो च्याप्टर हुनेवाला छ डाइरेक्सन एन्ड डिस्टेन्स, ठिक छ? Direction and distance sense test, यो हाम्रो आजको गोल हुनेवाला छ, ठिक छ? त एकदम टाइप 1 को एकदम जिरोबाट सुरु गर्छु, ठिक छ? एबिसिडी पनि पढाउँछु, एडभान्ससम्म पनि लिएर लगेको छु, ठिक छ? भने यदि तपाईँले आउँछ त अलिक पेसेन्स राखेर, प्रभु अलिक पेसेन्स राखेर बस्नु होला, ठिक छ? किनकि यहाँ मतलब बढी त यस्तो हुन्छ, लो अनि मिडियोकर नै हुन्छ, टौपारवाहरू कम हुन्छ। त अब टौपारवाहरूलाई मात्र हेर्नु पर्ने नि, त्यो मिडियोकर र लोलाई पनि हेर्नुपर्ने हुन्छ। एकदम सब सानो सानो कुराबाट सुरु गर्छु, ठिक छ? ल भने आज हामीहरू पढ्नेवाला छौँ direction and distance sense test, ठिक छ? ल भने एकदम बेसिक कुराबाट सुरु गरेँ म। ल ह्यासट्याग अलिकति मोटो गर्नु पर्यो, बेसिक्स।
अरे धेरै मोटो भयो। ह्यासट्याग बेसिक्स। तपाईहरूलाई दिशा, मुख्य दिशा, मुख्य दिशा इङ्ग्लिसमा के भन्ने? मेन डाइरेक्सन, एकदम जिरोबाट, ठिक छ। यो सब तपाईहरूलाई थाहा होला, यही म आशा गर्दछु। यो के छ त? मास्टर वा यो छ उत्तर, इङ्ग्लिसमा के भन्ने? नर्थ, जनाउने केले? यनले। त नर्थको मतलब उत्तरको जस्ट अपोजिटमा के हुन्छ त? दक्षिण, इङ्ग्लिसमा के भन्ने? साउथ, केले जनाउने? यसले, ठिक छ। अच्छा, यो के हुन्छ? पूर्व, इङ्ग्लिसमा के भन्ने? इस्ट, यसलाई केले जनाउने? इले, ठिक छ। अच्छा, त पूर्वको जस्ट अपोजिटमा के हुन्छ त? मास्टर यहाँ पश्चिम हुन्छ, यसलाई इङ्ग्लिसमा वेस्ट भनिन्छ। वेस्टलाई हामीले डब्लुले जनाउँछौँ। यति आयो, यति आयो। ल, यो आयो एकैछिन, एकछिन सर, कसरी बुझ्ने त? गाइस, सबजनाले एउटा कुरा भने म एकदम नर्भस छु के, मतलब व्हाइट बोर्ड के डिजिटल बोर्ड पनि चलाउन आइरहेको छैन, यति नर्भस भइसकेको छु। ल, अलिकति कोअपरेट गर्नु ल, ठिक छ। ल भने त्यो कुरा आयो। अब साइड, ठिक छ। रेखाज्यू एकदम thank you, thank you, तपाईँ एकदम कोअपरेट गर्नुहोस्, ठिक छ। ल उषाजी एकदम अलिकति फर्स्ट क्लास छ। अनि यहाँ यो डिजिटल बोर्ड अलिक बेग्लै छ के, जुन म चलाएको छु नि त्यो अलि त्यसभन्दा बेग्लै छ अलिकति, त्यो अनि नर्भस पनि भइसकेको छु, ठिक छ। ल ल ल, अब हेरौँ साइड, साइड, ठिक छ। ल ह्यासट्याग साइड, ठिक छ। तपाईहरूले अहिलेसम्म के सुन्नुभएको होला? बढी दायाँ बायाँ नगर, तर आज र यो च्याप्टरभरि हामीले यति दायाँ बायाँ गर्छौँ, यति दायाँ बायाँ गर्छौँ, यहाँबाट क्वेसन एकदम मतलब 2 नम्बर त लिएर आउँछौँ, ठिक छ। ल thank you. ल निरुताजी, we are a family, एकदम यति सपोर्ट गर्नुहुन्छ त मेरो एनर्जी हाई भइहाल्छ, यति बढी सपोर्ट गर्नुहुन्छ त एनर्जी हाई भइहाल्छ। ल अब हेर्नुहोस्, सबभन्दा पहिला यो के भयो भन्नुहोस् त? उत्तर, के नर्थ, ठिक छ। अब यहाँ दायाँ बायाँ कसरी गर्ने? यो दुईवटा हात छ, बस यसको प्रयोग गर्ने, दायाँ बायाँ भइहाल्छ, ठिक छ। सिम्पल, यो लेख्छु म दायाँ हातले, ठिक छ। यो के दायाँ मतलब राइट, यो के बायाँ मतलब लेफ्ट, ठिक छ। अच्छा, अब यो हेर्नुहोस्, यो के छ अहिले बतायो के पूर्व मतलब इस्ट, ठिक छ। फेरि दायाँ बायाँ गर्नु छ, यसमा दायाँ बायाँ कसरी थाहा गर्ने? यो दायाँ हात छ, दायाँ बायाँ, राइट लेफ्ट, ठिक छ। अच्छा, यो हेर्नुहोस्, यो जस्ट पूर्वको यो के भयो पश्चिम वेस्ट, ठिक छ। फेरि दायाँ बायाँ गर्नु छ, यो दायाँ दायाँ, यो दायाँ बायाँ मतलब राइट, यो लेफ्ट, ठिक छ। अब हेर्नुहोस्, यो दक्षिण, यो के भयो दक्षिण मतलब साउथ, ठिक छ। अब यसमा दायाँ बायाँ गर्नु छ, त यसको दायाँ बायाँ यो जुन छ नि, यो एरोको जस्ट उल्टा एरो छ यो बेला, मतलब नर्थको जस्ट यो उल्टा छ, त्यसो यो लेफ्ट राइट छ भने यहाँ राइट लेफ्ट भइहाल्छ, ठिक छ। यति आयो, यति आयो। एकपटक हेर्नुहोस्, म अहिले यो दायाँ बायाँ र दिशामा यति तपाईँहरूलाई मतलब प्र्याक्टिस गराउँछु। हेर्नुहोस् किन गराउँछु कि क्वेसनमा एकपटक दायाँको साथ तपाईँले बायाँ गरिदियो नि त तपाईँको इक्जाममा दायाँ बायाँ भइहाल्छ। इक्जाममा दायाँ बायाँ भइहाल्छ नि त जससँग बिहा गर्न सोच्नु भइरहेको छ नि त्यससँग दायाँ बायाँ मिल्दैन, अनि यसरी टाउको रुनुपर्छ, ठिक छ। त दायाँ बायाँमा म एकदम टाइम लिन्छु, ठिक छ नि। एकपटक फेरि म दायाँ बायाँ गराएँ, मतलब म सोध्छु तपाईँसँग, तपाईँहरू आफ्नो मनमा सोच्नु होला कि को दायाँ को बायाँ, ठिक छ? ल ल ल, अहिले छौ तपाईँ उत्तरमा। अब गर्नुहोस् त, तपाईँ मनमा सोच्नुहोस् दायाँ बायाँको, मनमै सोचिहाल्नुहोस्, ठिक छ? अब म भनिरहेको छु, मनमा सोचिहाल्नु को दायाँ को बायाँ। ल, यो दायाँ राइट, यो बायाँ लेफ्ट, ठिक छ? अच्छा, अहिले तपाईँ पूर्वमा हुनुहुन्छ, इस्ट। दायाँ बायाँ सोच्नुहोस्, यहाँ दायाँ बायाँको छ, दायाँ बायाँ सोच्नुहोस्। अरे टिएससी पिएससी सबलाई आइक्यू फर अल। ल सोच्नुभयो? ल, यो दायाँ यो बायाँ, राइट यो लेफ्ट, ठिक छ? अच्छा, इस्टको जस्ट यो के हुन्छ अपोजिटमा वेस्ट। फेरि दायाँ बायाँ सोच्नुहोस्, यहाँ दायाँ बायाँ सोच्नुहोस् त, दायाँ बायाँ सोच्नुहोस् यसलाई, भयो? ल, अब यहाँ हेर्नुहोस्, यो राइट यो लेफ्ट। अब यो जुन छ नि यसको जस्ट अपोजिट के हुन्छ? दक्षिण, मतलब उत्तरको जस्ट अपोजिट के हुन्छ? दक्षिण, मतलब साउथ, ठिक छ? फेरि यहाँ दायाँ बायाँ सोच्नुहोस्, सोच्नुभयो? ल, भने यो दायाँ र यो बायाँ जस्ट यसको अपोजिट, ठिक छ? ल, अब फेरि प्र्याक्टिसमा लगिरहेको छु म। हाँ, ह्यासट्याग प्र्याक्टिस। अब प्र्याक्टिस गरिहालौँ, त्यसपछि डाइरेक्ट म क्वेसन सुरु गर्छु, ठिक छ? अलिकति अब प्र्याक्टिस गरिहालौँ। आइरहेको छ अहिलेसम्म जे बतायो त्यो क्लियर छ सबजनालाई? एकपल्ट कमेन्ट गर्नुहोस् त। छ, क्लियर छ, क्लियर छ। ल ल ल, अब प्र्याक्टिसमा हेरौँ, ठिक छ? ल, तपाईँ म भन्दै गर्छु, तपाईँ आफ्नो कपीमा जुन रफ कपी छ नि त्यो रफ कपी निकालिहाल्नुहोस्, ठिक छ? प्रभुहरू प्लिज कपी निकालिहाल्नुहोस्, म जे भन्दैछु त्यो गर्दै गर्नुहोस्। यो आयो भने क्वेसनमा पछि कलर छ नि यसरी झपटले हान्छु, ठिक छ? क्वेसनलाई एकदम किल गरिदिन्छु हामीहरूले, ठिक छ? तपाईँहरू मात्र अहिले कपी निस्काएर म जे भन्दैछु त्यो गर्नुहोस्, ठिक छ? ल, अब तपाईँ जाँदै हुनुहुन्छ उत्तर, बनाउनुहोस् त, उत्तर कहाँ छ? ल, यो भयो उत्तर, बनाउनु भयो? पहिला म भन्छु भने तपाईँ बनाउनुहोस्, तब म यहाँ बनाउँछु, ठिक छ? ल, अब तपाईँ जानुहोस् त पूर्व, बनाउनुहोस् त त्यसमा पूर्व। ल, अब पूर्व जानुभयो। अब फेरि जानुहोस् उत्तर, उत्तर जानुहोस् त, बनाउनुहोस् तपाईँ आफ्नो कपीमा बनाउनुहोस् त। ल, उत्तर। ल, तपाईँ यहाँबाट जानुहोस् त पश्चिम, बनाउनुहोस् त्यसमा आफ्नो कपीमा बनाउनुहोस् त पश्चिम। ल, पश्चिम। ल, फेरि तपाईँ जानुहोस् त उत्तर, जानुभयो? ल, फेरि जानुहोस् तपाईँ पश्चिम, बनाउँदै गर्नुहोस्, तपाईँ पहिला बनाउनुहोस्, तपाईँ म यहाँ बनाउँछु। ल, पश्चिम। फेरि तपाईँ जानुहोस् अब दक्षिण, बनाउनुहोस् आफ्नो कपीमा बनाउनुहोस्, त्यहाँ जानुभयो दक्षिण। ल, यो छ दक्षिण। ल, अब फेरि जानुहोस् पश्चिम, पश्चिम। फेरि जानुहोस् दक्षिण, दक्षिण। अब जानुहोस् पूर्व, पूर्व। यति दक्षिण पश्चिम गर्न आइरहेको छ। क्लियर? यो वाला क्लियर? फटाफट कमेन्ट गर्नुहोस् त, यो वाला क्लियर? जब यो मजाले आयो नि त क्वेसनमा अरू मजा आउँछ, ठिक छ? अच्छा, अब यो पूर्व पश्चिम गरिलियो, पूर्व पश्चिम रेल भयो, ठिक छ। अब दायाँ बायाँ गरौँ, ठिक छ। ल, पहिला तपाईँ उत्तर जान्नुहुन्छ, ठिक छ। अब जानुहोस् त तपाईँ दायाँ, दायाँ बायाँ, त जान्नुहोस् कहाँ? दायाँ, त दायाँ। अब यहाँबाट अब तपाईँ गर्नुहोस्, ठिक छ। दायाँ बायाँ गर्ने टाइम आयो, ठिक छ। ल, फेरि यहाँबाट तपाईँ जानुहोस् बायाँ, जानुहोस् त बायाँ, जानुभयो, दायाँ बायाँ, ल बायाँ। तपाईँ जानुहोस् फेरि बायाँ, बायाँ जानुहोस् त फेरि, गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस् त्यसमा, दायाँ बायाँ, ल बायाँ आयो। अहिले जानुहोस् तपाईँ दायाँ, दायाँ जानुहोस्, दायाँ, दायाँ बायाँ, दायाँ आयो। तपाईँ जानुहोस् बायाँ, गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्। यो आइहाल्यो नि त क्वेसनमा अलि पनि दायाँ बायाँमा मिस्टेक हुँदैन।
अनि त्यो हुन्छ नि उत्तर पूर्व पश्चिममा मिस्टेक हुँदैन, ठिक छ? जानुभयो? ल बायाँ। अब यहाँबाट फेरि जानुहोस् तपाईँ बायाँ, फेरि बायाँ जानुहोस्, जानुभयो? ल दायाँ बायाँ, यहाँबाट फेरि जानुहोस् तपाईँ बायाँ। ल अब हेर्नुहोस् यो त उल्टो वाला छ, त यो वाला त थाहा छ नि, यो वाला उल्टोमा दायाँ बायाँ, त यसको यो भयो दायाँ, यो भयो बायाँ, त यसको जस्ट अपोजिट यो भयो राइट लेफ्ट, ठिक छ नि? यो वाला आयो, यो वाला गर्न आइरहेको छ सबजनालाई, यो आइरहेछ? ओके ओके, ल ल अब सुरु गरौँ, अब क्वेसनमा जाउँ, अब क्वेसनमा जाउँ। त अब आयो हाम्रो पहिलो प्रश्न। कहाँमा हुनुहुन्छ? यहाँ। ल यो आयो हाम्रो पहिलो प्रश्न। अब क्वेसनसँग भिड्न जाउँ, ठिक छ? ल के भनिएछ, तिमी सिधा पहिला पूर्वतिर जाँदैछौ, ठिक छ? पूर्वतिर जाँदैछौ त पूर्व, उडी बाबा कहाँ छ? यहाँ छ। ल पहिला जाँदैछौँ हामीहरू पूर्वतिर, ल गयो पूर्वतिर, त्यसपछि दायाँतर्फ। अब हेर्नुहोस् यहाँ, त्यसपछि के भन्ने छ, दायाँतर्फ, दायाँ बायाँ भने दायाँ घुम्यो, त्यसपछि फेरि दायाँ, यहाँबाट फेरि दायाँ भनेको भन्छ। त राइट लेफ्ट यो सिकिहाल्नु, यो राइट हुन्छ यो लेफ्ट हुन्छ तलतर्फ हुँदाखेरि। त के भन्यो, त्यसपछि फेरि दायाँ, तब फेरि हामीले आयो दायाँ, त्यसपछि बायाँ घुम्छौँ, फेरि दायाँ बायाँ, यो दायाँ बायाँ घुम्छ भने अहिले तिमी कुन दिशामा गइरहेको छौ त हेर्नुहोस् त, अहिले मैले बनाएको थिएँ नि, यो नर्थ भयो, यो साउथ, यो इस्ट त यो वेस्ट, त तलतर्फ को छ त साउथ, भने सही एन्सर के भइहाल्छ? साउथ। साउथ मुभी हेर्नेहरू आयो, यो बेला आयो। अरे फिल भयो, फिल लेख्नुहोस्, फिल भयो कि भएन? नाइ पनि लेख्नुहोस्, यो फिल भयो कि भएन? फिल आयो, हो फिल भयो, फिल भयो, ल फिल भयो। ल भने अब यो फिल भयो, यसलाई स्क्रिनसट गर्न चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गरिहाल्नुहोस्, ठिक छ? एकैछिन सरी। ल अब अर्को क्वेसन, यो नासुको क्वेसन छ, यसलाई गर्नुहोस् तपाईँहरू, यसलाई गर्नुहोस्, दायाँ बायाँ गर्नुहोस् तपाईँहरू। यो नासु क्वेसन छ, एकदम न टेन्सन लिकन कि यो नासु कसो क्वेसनसँग त्यससँग हामीलाई मतलब छैन, हामीलाई यो क्वेसनलाई किल गर्नु छ। ल गर्नुहोस् त। सीता उत्तर दिशातर्फ गइन् र दाहिनेतर्फ फर्किन्। अच्छा यहाँ छन् यो जुन एउटा कुरा यहाँ पुनः यहाँ दायाँ छ के, यहाँ दायाँ हुन्छ, ठिक छ। अलिकति यसमा क्वेसनमा अलिक करेक्सन म गरिदिएँ, यहाँ पुनः पछि हुन्छ नि, यहाँ दायाँ छ, यहाँ दायाँ छ, ओ my gosh, यहाँ पुनः दायाँ छ, ठिक छ। पुनः दायाँ, ठिक छ। ल अब गर्नुहोस् त, सीता उत्तर दिशातर्फ गइन् र दाहिनेतर्फ फर्किन्, त्यसपछि पुनः दायाँ फर्किन् र एकछिनपछि बायाँ फर्केर अगाडि बढिन्। अब सीता कुन दिशातर्फ जाँदैछिन्? यो नासो क्वेसन छ। ल ल सबजनाको एन्सर आउन सुरु भयो। ल यहाँ हेर्नुहोस्, सीता उत्तर दिशातर्फ गइन्, उत्तर मतलब माथितर्फ, ल र दाहिनेतर्फ फर्किन्, दायाँ बायाँ दाहिने फर्किन्, त्यसपछि पुनः दायाँ दायाँ बायाँ दायाँ फर्किन् र एकछिनपछि बायाँ। अब हेर्नुहोस्, यो भयो राइट, यो भयो लेफ्ट, त के भनिरहेको छ? बायाँ फर्केर, त बायाँ फर्क्यो। अब सीता कुन दिशातर्फ जाँदैछिन् त याद छ यो बेला नर्थ साउथ इस्ट वेस्ट, त यो कहाँ यतातर्फ के छ? यतातर्फ, यतातर्फ को छ? इस्ट। इस्ट हाम्रो के भयो? सही एन्सर। फिल भयो? हो एकदम सबजनाले इस्ट इस्ट भनिरहेको छ, फिल भयो, बहुत मजा आयो। ल एकदम।
अब अर्को क्वेसन। ल यसमा अलिकति म बताएँ, अलिकति, बाँकी सब तपाईँ गर्नु होला, ठिक छ। म बिहान सूर्यतर्फ फर्केर हिँड्न थालेँ। तब हेर्नु सूर्य बिहानतर्फ कता हुन्छ, हामीलाई सबलाई थाहा छ कि सूर्यदेव हुनुहुन्छ नि, अरे ओ काका, ल सूर्य भगवान यो जुन छ नि सन, बिहान बिहान कतातर्फ हुन्छ? इस्ट, मतलब पूर्वतर्फ, ठिक छ। त म बिहान सूर्यतर्फ फर्केर सडकमा हिँड्न थालेँ, म पूर्वतर्फ सडकमा हिँड्न थालेँ। केही समय हिँडेपछि म आफ्नो बायाँतर्फ फर्के, दायाँ बायाँ, त बायाँतर्फ फर्के। अब यसपछि तपाईँ गर्नुहोस्, यसपछि तपाईँ गर्नुहोस्। यहाँ त धनाधन एन्सर आइरहेको छ, धमाधम एन्सर आइरहेको छ। ल ल भने अब म यहाँबाट गरेँ, सबजनाको एन्सर आउन थाल्यो। ल बायाँतर्फ फर्के, त्यसपछि म आफ्नो दाहिने फर्के, दायाँ बायाँ भने दाहिने फर्के, फर्के, त्यसपछि म आफ्नो दाहिने फर्के भने अब म कुन दिशातर्फ जाँदैछु? म्यापको याद छ नि, नर्थ त साउथ, इस्ट त यो वेस्ट, यतातर्फ को छ? यतातर्फ इस्ट छ, त इस्ट हाम्रो के भयो? सही एन्सर भयो। एकदम फिल भयो? अरे फिल भयो कि भएन? अरे एकदम कुल छ, एकदम कुल, म एकदम कुल नै भएर आएको छु के, पुरै बाटो फिल भयो। ए मिठो लाग्यो, ल ल मिठो आयो, ल ल। अब यहाँ हेर्नुहोस्, यो बेला क्वेसन पहिले तपाईँ गर्नुहोस्, एकपल्ट ट्राई गर्नुहोस्। यसमा अलिकति उल्टो गरिदिएको छ, यसमा के भनिदिएको, उदाउँदो सूर्यतर्फ पिठ्यु फर्काएर। ल यसमा हेर्नुहोस्, यसमा हेर्नुहोस्, अब एन्सर आउन सुरु भयो। अभिषेकजी एकपटक ए भन्नुभएमा म जानिहाल्छु के, म बुझिहाल्छु। ल ल यहाँ हेर्नुहोस्, यसमा अथवा यसभन्दा पहिला क्वेसनमा हेर्नुहोस्, जसलाई पछिल्ला क्वेसनमा अलिकति डाउट छ नि, म यो बुझाएँ त्यो बेला तपाईँ आफै गरिहाल्नु होला, ठिक छ। जसलाई पछिल्ला क्वेसनमा केही डाउट छ नि, म त्यसलाई रिपिट गर्दैन, म यसलाई बुझाइदिन्छु, यसपछि तपाईँ त्यसलाई फेरि गरिहाल्नु होला, ठिक छ। म यसलाई बुझाइदिइरहेको छु। तैपनि एन्सर त यहाँ लडाइँ भइरहेको छ नर्थ भर्सेस साउथ, त्यो त इन्डियाको हाल भइसक्यो, नर्थ भर्सेस साउथ। ल यहाँ हेर्नुहोस्, के भनिरहेको छ, उदाउँदो सूर्यतिर पिठ्यु फर्काएर। अब हेर्नुहोस् एकैछिन, उदाउँदो सूर्य त हामी सबलाई थाहा छ कि सूर्य कहाँ उदाउँछ त पूर्वतिर उदाउँछ। यो छ पूर्व, यो छ हाम्रो सूर्य देवता। सबजना बिहान बिहान प्रणाम गरिहालौँ, ठिक छ। यो कता उदाउँछ? इस्टतर्फ, मतलब पूर्वतर्फ, ठिक छ। त भनिरहेको छ उदाउँदो सूर्यतिर, उदाउँदो सूर्यतिर पिठ्यु फर्काएर, पिठ्यु फर्काएको मतलब कि यो छ इस्ट, त यसको जस्ट यतातर्फ गइरहेको छ, ठिक छ। पिठ्यु फर्काएर रेशमा हिँड्न थाल्छ। यो छ रेशमा, अलि अलि यो छ ठुल्ठुलो कपाल बनाइदियो, यो छ रेशमा, ठिक छ। पिठ्यु फर्काएर हिँड्न थाल्छ। केही मिनटपछि उनी बायाँतर्फ फर्केर हिँड्दै जान्छ। अब केही छिनपछि के भयो? बायाँ, दायाँ बायाँ, दायाँ, यो भयो बायाँ, ओके। केही छिनपछि उनी दायाँ मोडिन्छ। फेरि यो छ राइट, यो छ लेफ्ट, त कहाँ भनिरहेको छ? दायाँ मोडिन्छ भने दायाँ, र त्यसपछि बायाँ मोडिन्छ, दायाँ बायाँ मतलब बायाँ। भने अहिले उनी कुन दिशातर्फ जाँदैछिन्? यो बेला याद छ, नर्थ, नर्थ त यो साउथ, त तलतर्फ को छ? साउथ। भने सही एन्सर के भयो? साउथ। त साउथवाला एकदम सही एन्सर छ। अब भन्नुहोस् कसले आएन? आएन भने म फेरि बुझाइदिन्छु। Once more, once more please. ल ल ल, ठिक छ ठिक छ, एकपटक म फेरि बताइदिएँ, ठिक छ, एकपटक एकपटक, ल एकदम सुरुदेखि। अलिकति त यो बोर्डवा चलाउन मलाई टेन्सन भइरहेको छ। ल लम्बा सास लिनुहोस् त एकदम। यो म आफ्नो लागि गरिरहेको छु किन बोर्डवामा अलिक टेन्सन भइरहेको छ मलाई, ठिक छ। ल एकपटक शान्ति लिएर के भनिरहेको छु, उदाउँदो सूर्यतिर हेर्नुहोस्, यो पहिला बुझ्न सुरु गर्नुहोस्, तपाईँ पछि हुन्छ, तपाईँ पहिलादेखि नै यो हुन्छ नि कि पहिलादेखि पहिलोपटक सिकिरहेको छु अनि पहिलोपटकमा सोध्छ कि एकदम फटाकसिन भइहालोस्। चचा जुन दिन जन्मिनु भएको थियो के त्यही दिन दौड्न सुरु गर्नुभएको थियो? होइन, जुन दिन जन्मिन्छ मानिसले त्यही दिनसम्म स्टार्ट गर्दैन रनिङ गर्न, ठिक छ। त अलि अहिले सिक्नमा ध्यान दिनु होला, ठिक छ। ल एकछिन, उदाउँदो सूर्य उदाउँछ कहाँ? सूर्य त पूर्वमा, ठिक छ। यो छ हाम्रो सूर्य, उदाउँछ कहाँ? पूर्वमा, मतलब इस्टमा, ठिक छ। यति आयो। उदाउँदो सूर्यतिर पिठ्यु फर्काएर, मतलब यहाँ छ सूर्य नि, यो यहाँ छ, यो सूर्य छ, ठिक छ। त्यसको यतातर्फ गइरहेको छ, यहाँ छ सूर्य, त सूर्य कहाँ छ? पूर्वमा, त यो यतातर्फ जान सूर्य, त यतातर्फ कुन छ? पश्चिमतर्फ। मतलब यो सिम्पल भाषामा यो पुरै लाइनको अर्थ छ कि यो पश्चिमतर्फ गइरहेको छ, किनकि सूर्य पूर्वमा उदाउँछ, पूर्वतिर के पिठ्यु फर्काएर गइरहेको छ, मतलब यो कहाँ गइरहेको छ? यो पश्चिमतिर गइरहेको छ, त यो पश्चिमतिर गइरहेको छ, ठिक छ। अब आयो यति यति आयो भने पुरै क्वेसनै क्लियर भयो। केही मिनटपछि उनी बायाँतर्फ फर्केर हिँड्दै जान्छ। अब यो दायाँ, यो बायाँ, दायाँमा त म सिकाइदियो, यो दायाँ, यो दायाँ, यो बायाँ भने बायाँ। केही छिनपछि उनी दायाँ मोडिन्छ। अब हेर्नुहोस्, यो राइट, यो लेफ्ट, म बताएँ नि, हेर्नुहोस् यो सिधा छ, यसको जस्ट अपोजिट छ नि यो वाला हो। त यहाँ त दायाँ बायाँ थाहा छ, दायाँ बायाँ, राइट लेफ्ट। अब हेर्नुहोस् यहाँ लेफ्ट छ, यहाँ राइट छ, त यसको जस्ट उल्टा छ भने यो राइट भयो, यो लेफ्ट भयो। यो मैले पहिला पनि बताएँ। कहाँ गएको छौँ हामीहरूले? बायाँतर्फ, त्यस एकछिनपछि दायाँ मोडिन्छ र त्यसपछि बायाँ मोडिन्छ, यसपछि फेरि कहाँ? बायाँ मोडिन्छ। यो छ लेफ्ट, मतलब यहाँ मोड्नु छ। ओके, बायाँ मोडिन्छ भने एकछिन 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 एकछिन, कतै कम एक पटक, सरी, पूर्वमा सूर्य उदाउँछ, यसको पिठ्यु गरेर, ठिक छ, पिठ्यु फर्काएर हिँड्न थाल्छ, ठिक छ। केही मिनटपछि उनी बायाँतर्फ फर्केर हिँड्दै जान्छ, दायाँ बायाँ। केही छिनपछि उनी दायाँ मोडिन्छ, दायाँ दायाँ, यो बायाँ, तपाईँले दायाँ मोडिन्छ, त्यसपछि बायाँ मोडिन्छ, दायाँ बायाँ, बायाँ मोडिन्छ। अहिले उनी कुन दिशातर्फ जाँदैछ? नर्थ, साउथ, इस्ट, वेस्ट। र तलतर्फ कुन छ? साउथ। अब आयो, अब आयो, ल ल, अब यो क्वेसन आयो, ठिक छ। अब यसमा 200 मिटर 300 मिटर भनेको त छ, तर टेन्सन लिनु पर्दैन, ठिक छ। म हेराइदिइहाल्छु। राम, यो पनि यो खरिदारको क्वेसन छ, यहाँ हेर्नुहोस्, यो बेला खरिदारको क्वेसन छ, ठिक छ। ल, राम आफ्नो कार्यालयबाट 200 मिटर पूर्वतर्फ हिँडेपछि, राम आफ्नो कार्यालयबाट 200 मिटर पूर्वतर्फ हिँडेपछि, त यो भयो रामको कार्यालय, मतलब अफिस। अफिसबाट कहाँ? 200 मिटर पूर्व, त 200 मिटर कतातर्फ? पूर्वतर्फ। पूर्वतर्फ हिँडेपछि दायाँ दिशा मोडिन्छ, दायाँ बायाँ, र दायाँतिर मोडिन्छ र 200 मिटर अगाडि बढ्छ, दायाँतर्फ मोडेर र 200 मिटर अगाडि बढ्छ। त्यसपछि ऊ फेरि दायाँ मोड्छ, फेरि दायाँ बायाँ, थाहा छ, यो वाला छ दायाँ, यो छ बायाँ, त दायाँ मोड्छ र 200 मिटर अगाडि बढ्छ, त 200 मिटर अगाडि बढ्यो। ऊ अहिले कार्यालयबाट कुन दिशातर्फ छ? कार्यालय मतलब अफिसबाट, अफिसबाट कुन दिशामा छ? अफिसबाट कुन दिशामा छ? अफिसबाट कुन दिशामा छ? ऊ अहिले यहाँ छ, रामजी यहाँ छ, ठिक छ। त अफिसबाट कुन दिशामा छ? अफिसबाट यहाँ हेर्नुहोस् त तलतर्फ छ, त तलतर्फ को हुन्छ? नर्थ, यो साउथ, त तलतर्फ को छ? साउथ। भनेपछि सही एन्सर के भइहाल्यो? South, south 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 south. एकदम सही छ, एकदम बवालै छ, एकदम बवालै छ, खतरा भयो। यो आयो, फिल भयो? अरे साउथ साउथ नभन्नुहोस्, फिल भयो कि भएन त्यो भन्नुहोस्, फिल भयो कि भएन त्यो वाला भन्नुहोस्। भयो भयो, फिल भयो, एकदम फिल भयो। हो यसरी भन्नुहोस्, फिल भयो, मजा आयो, ल भयो, ल एकदम। यो जब तपाईँहरू भन्नुहुन्छ नि कि फिल भयो त मेरो एनर्जी, अब हेर्नुहोस् मेरो एनर्जी हाई भइसक्यो, त्यसै भन्नु होला कि फिल भयो भने मेरो एनर्जी भइहाल्छ हाई, ठिक छ। अफलाइनमा त अलिक बढी एनर्जी हाई भइहाल्छ, किनकि त्यहाँ प्रभुहरू मेरो सामु हुन्छ भने अलिक त्यहाँ एनर्जी बढी हुन्छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। राज आफ्नो, ल यसभन्दा पहिला केही कुरा म तपाईँले फेरि बेसी कुरा म सिकाएँ, ठिक छ। अलिकति बेसी कुरा तपाईँले जान्नुपर्नेछ, ठिक छ। एकैछिन उडी बाबा, त्यति बेला मैले दिशा बताएँ, ठिक छ। त्यति बेला दिशा बताएँ, मतलब त्यति बेला मैले मेयरको बारेमा बताएँ, उपमेयरको बारेमा बताएन, ठिक छ। त्यति बेला मेयरको बारेमा बताएँ, उपमेयरको बारेमा बताएन, ठिक छ। मतलब मुख्य दिशा बताएँ, सहायक दिशा बताएन, अहिले बताइरहेको छु, ठिक छ। यहाँ हेर्नुहोस्, अब यो फटाफट भन्नुहोस्, यो के छ? उत्तर मतलब नर्थ, यसको अपोजिट साउथ मतलब दक्षिण। यो के छ? यो भयो पूर्व मतलब इस्ट, यसको जस्ट के भइहाल्छ? वेस्ट मतलब कि पश्चिम। यो आयो, अच्छा यो आयो नि। तब हेर्नुहोस्, अरे अब कमेन्ट रोक्नुहोस्, अब यहाँ यो एकदम इम्पोर्टेन्ट कुरा छ, यहाँ तपाईँ एकदम फोकस छ नि, एकदम हालिदिनुहोस्, ठिक छ। ल अब यो नर्थ र इस्टको यो बिचको यो सहायक दिशा छ नि, अरे चाचा तिमी किन आइरहेको त? ल यो सहायक दिशा छ नर्थ र इस्टको, त्यसलाई हामीले के भनिदिन्छौँ? नर्थ इस्ट, यनले जनाउँछु, ठिक छ। यो छ इस्ट, यो छ साउथ, त्यसको बिचको यो सहायक दिशा छ नि, यसलाई हामी भन्छौँ साउथ इस्ट, ठिक छ। अच्छा यो यस र यसको बिचमा के भइहाल्छ? यस, साउथ इस्ट, ठिक छ। अच्छा यो छ साउथ, यो छ वेस्ट, ठिक छ। त्यसलाई हामीले यो बिचको सहायक दिशा भयो, त्यसलाई हामीले के भन्छौँ? South west. ए मास्टर वा, यसलाई हामीले डब्लुएस लेख्न सक्दैनौँ? डब्लुएस भनेर तपाईँको मनमा आउँछ होला, धेरैजनाको मनमा आउँछ, ठिक छ, कि मास्टर हामीले एसडब्लु लेख्यो, तपाईँले एसडब्लु लेख्नुभयो, डब्लुएस लेख्नु भएन। अरे के गर्नुपर्छ, केही केही ट्रेन्ड हुन्छ के, जसरी आजकल यो छ नि फाटेको जिन्स लाउने ट्रेन्ड भइसकेको छ, अब त्यस्तै के ट्रेन्ड हुन्छ के, यो खासमा एसडब्लु मतलब साउथ वेस्ट नै हामीले लेख्छौँ, ठिक छ। ल अब हेर्नुहोस्, यो नर्थ छ, यो वेस्ट छ, ठिक छ। यो नर्थ छ र वेस्ट छ, त्यसको बिचको सहायक दिशा के भइहाल्छ? एनडब्लु मतलब नर्थ वेस्ट, ठिक छ। यो आयो, यो आयो, यसमा कुनै समस्या छ? अरे यसमा कहीँ समस्या छ? उडी बाबा, ल क्लियर छ, छैन छैन, ल एकदम क्लियर छ भने अब जाउँ, ठिक छ। केही अलि यसको पनि अलिक प्र्याक्टिस गराइदिइरहेको छु, ठिक छ। ल तपाईँ अहिले जाँदै हुनुहुन्छ उत्तर पूर्वमा जानुहोस् त, आफ्नो कपीमा फेरि ड्र गर्न सुरु गर्नुहोस्। तपाईँ आफ्नो कपीमा बनाउनुहोस् त उत्तर पूर्व कहाँ छ, बनाउनु भयो। ल एकपटक अहिले सुरु छ भनेर बताएँ, एकछिनमा बताएँ, किनकि अहिले तपाईँहरूलाई फिल गराउनु छ मलाई, फिल गराउनलाई अलिकति तपाईँहरूको लागि मैले के गरेँ यहाँ अलिक बताएँ, ठिक छ। यो नर्थ छ, यो इस्ट छ, यो साउथ छ र यो वेस्ट छ, ठिक छ। अब तपाईँले मैले के भने नर्थ पूर्व जाने के उत्तर पूर्व जानुलाई यो छ, यो हेर्नुहोस्, यो छ उत्तर पूर्व, ठिक छ, मतलब नर्थ इस्ट, ठिक छ। अनि तपाईँ कहाँ जानुभयो? नर्थ इस्ट जानुभयो, ठिक छ। अब त्यहाँबाट अब यो जुन छ नि यहाँबाट मुड्नलाई मैले भने कि यहाँबाट तपाईँ मुड्नुहोस् त दायाँतिर। अब हेर्नुहोस्, तपाईँले भन्नुभयो दायाँ बायाँ, त अब यहाँबाट तपाईँको फिल हुन्छ मास्टर दायाँ त यो पनि छ, दायाँ यो पनि छ, अनि दायाँ यो पनि छ।
र दायाँमा त यो सब आइरहेको छ नि। जसरी बायाँमा यो माया मुर्नलाई भन्यो भने यहाँ छ, यसरी पनि जान सकिन्छ, यसरी पनि जान सकिन्छ। अहिले दायाँ कुरा भइरहेको छ। एक लमन हो न ल, त मैले यहाँबाट यो तपाईँले उत्तर पूर्व आएर मैले के भने कि तपाईँ दायाँ मुड्नुहोस्। त दायाँ यहाँ जाने कि यहाँ जाने कि यहाँ जाने, यो आउँछ सबको मनमा आउँछ। अफलाइनमा सबले भन्छ कि मास्टर वा तपाईँले त भन्नुभयो मात्र दायाँ भन्न, त दायाँ त यो पनि छ, दायाँ यही पनि छ, दायाँ यो पनि छ, त कसरी जाने? त तपाईँहरूलाई मैले त्यसको बारेमा म अलि बताएँ। कहाँ छ सेतो सेतो। अब हेर्नुहोस् यो जुन छ नि, हामीले यहाँ आयो, यो वाला आयो उत्तर पूर्व, ठिक छ। यहाँबाट उत्तर पूर्व गए, त्यसपछि मैले भने दायाँ जानलाई। त तपाईँको मनमा यो यहाँ जानु, यहाँ जाउँ कि यो वाला जाउँ, किनकि तिनैजना दायाँमा आइरहेको छ। त के गर्नुहोला तपाईँहरू, ध्यान दिनुहोस्, यो फिल लिने कुरा आइसकेको छ, एकदम फिल लिने कुरा छ। यो फिल लिनुभयो नि त कहीँ टेन्सन हुँदैन तपाईँले घुम्नलाई। सिम्पल यो जुन बाटो आयो नि उत्तर पूर्व, यसलाई के गर्नु होला, यसरी हामीले बनाउने, ठिक छ। 90 डिग्री बुझ्नुहुन्छ, 90 डिग्री यसरी यो हेर्नुहोस् त, 90 डिग्री एकदम वर्ग जस्तो बन्छ यसरी, 90 डिग्री बुझ्नुहुन्छ नि, हो त्यस्तै 90 डिग्री बनाउनुहोस् होला, ठिक छ। यो हामीले रेखा ताने र यसरी 90 डिग्री बनाउनुहोस् त। त 90 डिग्रीमा को आइरहेको छ, है ससुरा आइरहेको छ, यो वाला, यो वाला आइरहेको छ, यो वाला हो। त हामीले जहिले पनि यस्तो दिशामा जसरी त अर्को यसमा बढी यसमा एक्सप्लेन गर्छु त कन्फ्युज हुनुहुन्छ, ठिक छ। ल जसरी तपाईँ नर्थ वेस्टमा जाँदै हुनुहुन्छ, यसरी जानुहुन्छ, ठिक छ। अब मैले भने तपाईँले बायाँ मुड्नुहोस्, कसरी गर्नुहुन्छ, टक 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 यसरी गर्नुहुन्छ। अब दायाँ बायाँ, त माया यसरी जाने कि यसरी जाने कि यसरी जाने, कसरी जाने, कुन बेलामा जाने? त सिम्पल योबाट यसरी बनाउँछ हामीले। त 90 डिग्री मतलब यो बनिरहेको छ भने यो वाला जाने। फिल भयो, फिल भयो, राइट एङ्गल हो यी त अङ्ग्रेजी पढ्नेहरू यहाँ छ, यहाँ अङ्ग्रेजी पढ्नेहरू 90 डिग्री र राइट एङ्गल भन्नुभएको छ, हो 90 डिग्री, त्यसलाई राइट एङ्गल भनिन्छ। एकदम यो वाला फिल भयो, मैले के भने छिटो भन्नुहोस्, फिल भयो? अरे यो वाला फिल भयो भयो। यस वस नभन्नुहोस्, यो यस यप यो अङ्ग्रेजहरू यहाँ यस नभन्नु, फिल भयो कि नभयो त्यो भन्नु। ल भयो कि कसरी गर्नु छ? ल ल भने अब अगाडि बढाउँ। ओके, अब आऊ हाम्रो टौपिकमा। टौपिकमा कहाँ छ? र राज उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ र त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ एकछिन, यहाँ त ठाउँ नै छैन। अच्छा, यहाँ अलि म मिलाउन प्रयास गरिरहेको छु, यहाँ त ठाउँ नै छैन। ओके, यहाँ अलिकति मैले ठाउँ मिलाएँ, ठिक छ। ल, राज उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। उत्तर मतलब बुझ्नुहुन्छ, यो वाला अलिकति पातलो गर्नु पर्यो। उत्तर बुझ्नुहुन्छ? ए त्यो त बोर्डमा हेर्दै छैन। अच्छा, यहाँ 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 एकछिन। ल, उत्तरतर्फ, अब हेरिरहेको छ उत्तरतर्फ। राज उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। दायाँ बायाँ, त दायाँ जानु छ कति त 20 किलोमिटर। ल, र त्यसपछि ऊ उत्तर पूर्वमा 10 किलोमिटर हिँड्छ। अब उत्तर पूर्व मैले अहिले बताएँ, अहिले केही बेर पहिला बताएको थियो, यो छ उत्तर, यो छ पूर्व, उत्तर यो पूर्व, त उत्तर पूर्व यसको बिचमा आता हुन्छ यसरी। त उत्तर पूर्व कति गयो? 10 किलोमिटर। त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। अब हेर्नुहोस्, फेरि दायाँ बायाँ भनिरहेको छ, दायाँ बायाँ, सिम्पल यहाँबाट 90 डिग्री हुने गरी हामीले दायाँतर्फ फर्के र 20 किलोमिटर हिँड्छ। त्यसपछि फेरि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। अब यहाँबाट फेरि ऊ आफ्नो कति दायाँ बायाँ, दायाँ बायाँ, त यो यतातर्फ फेरि 20 किलोमिटर, ठिक छ, 20 किलोमिटर हिँड्छ भने राजु अहिले कुन दिशातिर फर्केको छ? यसरी आएको छ नि, यसरी रातो रङ लिनु पर्यो, यहाँबाट यसरी छ। यो छ हाम्रो त यहाँबाट यसरी यो के छ, यो वेस्ट छ र यो साउथ छ भने के एन्सर आइरहेको छ? साउथ वेस्ट। साउथ वेस्ट छ, साउथ वेस्ट छ, साउथ वेस्ट। ए सुन्नु, अङ्ग्रेजी हुन्छ भने फिल पनि त अङ्ग्रेजी नै हुने होला नि सर। अरे मतलब त्यो हुन्छ, म भनिरहेको छु भने तपाईँ अङ्ग्रेजी नभन्नुहोस्, तपाईँ अङ्ग्रेजी भन्नुहोस्, मतलब त अलिक फिलवाला हुन्छ नि। वन्स मोर, यहाँ त ठाउँ नै छैन के, एकैछिन वन्स मोर एकछिन, यहाँ त ठाउँ नै छैन के, कसरी गर्ने हो, एकैछिन वन्स मोर। ल ठिक छ, हेरौँ त। ल यहाँ ठाउँ मिलाउनु पर्यो रे बाबा। ल यत्रो ठुलो स्लाइड भइसकेको छ, यहाँ ठाउँ नै मलाई मिलिरहेको छैन। एकैछिन वन्स मोर, यो कुनै मुभीको डायलग छ, वन्स मोर वन्स मोर। ल एकपटक यहाँ हेर्नुहोस्, राज उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, ठिक छ। ल उत्तर मतलब यो छ उत्तर, ठिक छ, बढी भइसक्यो रे। उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। ल भन्दै गर्नुहोस्, यो आयो, तपाईँ मसँग भन्दै यो उत्तरतर्फ हिँड्यो, ठिक छ। ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, दायाँ बायाँ, दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। त्यसपछि उत्तर पूर्व 10 किलोमिटर हिँड्छ। अब उत्तर पूर्व त यो उत्तर, यो छ पूर्व, त उत्तर पूर्व के भयो, यो वाला भयो, यसरी उत्तर पूर्वमा 10 किलोमिटर हिँड्छ, ठिक। ल त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। दाहिने मतलब बुझ्नुहुन्छ, दायाँ यो वाला यसरी जान्छ, किनकि 90 डिग्री यसरी बन्छ, ठिक छ, 90 डिग्री त यो आयो, ठिक छ, 20 किलोमिटर यो हिँड्यो। त्यसपछि फेरि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर अगाडि बढेर, दाहिनेको मतलब बुझ्नुहुन्छ, यो वाला छ, यो वाला हो, र 20 किलोमिटर बढ्छ, 20 किलोमिटर अगाडि बढेर बायाँ फर्की 20 किलोमिटर हिँड्छ। अब यहाँबाट यो दायाँ, यो छ बायाँ, ओके, यो छ 20, यो मैले सायद पछिल्लो पटक छोडेको छु, ठिक छ। त्यसो भने राजु अहिले कुन दिशातिर फर्केको छ भने हेर्नुहोस् त, कलर कहाँ छ, यहाँ छ, यो हेर्नुहोस्, यहाँबाट यसरी छ त हाम्रो यो वाला छ, यहाँबाट यो हेर्नुहोस् त, यो छ के साउथ, भने साउथ इस्ट, भने के भयो हाम्रो, के भयो साउथ इस्ट, एकछिन साउथ इस्ट। यत्रो ठुलो भइसकेको छ नि कि ठाउँ नै छैन यहाँ। ल ल यसमा त ठाउँ छ, अरे यसमा पनि ठाउँ छैन, धेरै भइसकेको छ त, अनि त एकदम गरिबीवाला कुरा भइसकेको छ। ल यसमा हटाइलिन्छु, हटाइलिन्छु। यसलाई एकपल्ट ट्राई गर्नु होला तपाईँहरू, यसलाई ट्राई गर्नुहोस् त। रोय पूर्वतिर 2 किलोमिटर हिँडेपछि यसलाई एकपल्ट ट्राई गर्नुहोस्, ठिक छ। जुम गरेमा क्वेसन नै गायब भइरहेको छ के, यतिमा म मिलाइलिन्छु, यतिमा के गर्ने भोलिदेखि इङ्ग्लिसवाला, यहाँ इङ्ग्लिसमा पढ्ने कतिजना छ, इङ्ग्लिसवाला क्वेसन हटाइदिन्थेँ म, किनकि यहाँ स्लाइडमै ठाउँ अटिरहेको छ। मी मी मी, अरे भाइ साहब, ठिक छ, ठिक छ। त्यो छोड, इङ्ग्लिस नेपालीको लडाइँ छोड्नुहोस्, यसलाई एकपल्ट ट्राई गर्नुहोस्। इङ्ग्लिसमा लाउने कि नलाउने भोलि सोचौँला, अहिले तपाईँ यो एन्सर गर्नुहोस्। ल अब एन्सर सुरु आयो, अब एन्सर सुरु भयो। ल यहाँ हेर्नुहोस्, ल ल ल एन्सर आउनु सुरु भयो। के भनिरहेको छ, के भनिरहेको छ? रोए पूर्वतिर 2 किलोमिटर हिँडेपछि उत्तर पश्चिम फर्केर 3 किलोमिटर हिँड्छ। पहिला त पूर्वतर्फ 2 किलोमिटर, त पूर्व मतलब बुझ्नुहुन्छ, यो वाला छ पूर्व, कति त 2 किलोमिटर, ठिक छ। एकैछिन अलिकति उता गरौँ, 2 किलोमिटर पूर्व, 2 किलोमिटर पूर्व हिँडेपछि उत्तर पश्चिम, उत्तर पश्चिम याद छ नि, यो छ उत्तर, यो छ पश्चिम, त यो वाला के भयो उत्तर पश्चिम, मतलब यहाँबाट उत्तर पश्चिम कति किलोमिटर त 3 किलोमिटर, अलिक ठुलो बनाउनु पर्छ, 3 किलोमिटर, 3 किलोमिटर हिँड्छ। त्यसपछि ऊ दक्षिणतिर फर्केर 5 किलोमिटर हिँड्छ। यहाँबाट के दक्षिण, दक्षिण के हुन्छ तलतर्फ हुन्छ, दक्षिण कहाँ हुन्छ तलतर्फ हुन्छ, दक्षिण कहाँ हुन्छ तलतर्फ हुन्छ। दक्षिणतर्फ फर्केर 5 किलोमिटर, मतलब अलिक ठुलो भयो, 5 किलोमिटर हिँड्छ। त्यसपछि फेरि ऊ पश्चिमतिर फर्केर 2 किलोमिटर हिँड्छ। अब हेर्नुहोस् पश्चिम कहाँ छ, यहाँ छ, पश्चिम कहाँ छ, यहाँ छ। कति किलोमिटर त 2 किलोमिटर, ल 2 किलोमिटर। अन्त्यमा ऊ उत्तरतिर फर्केर 6 किलोमिटर हिँड्छ। उत्तरतिर, उत्तर कहाँ हुन्छ माथि, उत्तर कहाँ हुन्छ माथि, कति त 6 किलोमिटर। अनि यो वाला छ यहाँदेखि यहाँ 5 भन्दा यसभन्दा ठुलो बनाउनु पर्यो हामीलाई, त यो 6 किलोमिटर भयो, 6 किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट, सुरुको बिन्दु कहाँ छ, यहाँबाट नि स्टार्ट गरेको छ, सुरुको बिन्दुबाट कुन दिशामा छ, सुरुको बिन्दुबाट कुन दिशामा छ, अरे भन्नुहोस् न कुन दिशामा छ, यसरी छ भने हेर्नुहोस् त, यस्तो वाला एरो कहाँ यहाँ बनाउनुहोस् त, कुन दिशा छ त नर्थ वेस्ट, कुन दिशा छ नर्थ वेस्ट। अनि यसको सही एन्सर के भइहाल्छ, नर्थ वेस्ट भइहाल्छ। यसको सही एन्सर के भइहाल्छ, नर्थ वेस्ट भइहाल्छ, नर्थ वेस्ट भइहाल्छ। यसको सही एन्सर नर्थ वेस्ट भयो। सबजनाको यहाँ नर्थ वेस्ट आइसकेको छ, फिल भयो, एनडब्लु एनडब्लु, ल एकदम एनडब्लु, ल तपाईँ अहिले एनडब्लु गर्नुभयो, एकदम सही छ, एकदम सही फिल भयो। ल हेर्नुहोस्, यसमा मेन काम के थियो त्यो सुरुमा मैले बताएँ नि, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ, कस्तो छ माया, मतलब मेरो माया होइन। ल ल यसलाई हेर्नुहोस्, ल अब के छ, राज एउटा वर्गा, यो वाला म गराइदिइरहेको छु, ठिक छ, यो वाला अलिकति म गराएँ, ठिक छ, यो वाला म गराइदिइरहेको छु, अलिकति यो म गराइदिइरहेको छु, किनकि अलिकति राम्रो क्वेसन छ, ठिक छ। राज एउटा प्रकार, प्रकार छैन, यो वर्गाकार हुनु पर्यो, वर्गाकार। के गर्नुहोस्, मेरो टाइपराइटर अनि लबर्ध हुँदैछ एकदम, ठिक छ, यो प्रकार वर्गाकार छ, ठिक छ, ल वर्गाकार, ठिक छ, यो वर्गाकार भयो, ठिक छ। राज एउटा वर्गाकार चौरको केन्द्रमा उभिएको छ, यो वर्गाकार चौर भयो, ठिक छ, एउटा फिल्ड छ वर्गाकार, यसको एकदम केन्द्रमा छ, को छ त राज। ऊ उत्तर पूर्वतिर विकर्णमा हिँड्न थाल्छ। अब हेर्नुहोस्, यो हेर्दैछ, यो नर्थ, यो इस्ट, मतलब उत्तर पूर्व, त यो भयो उत्तर पूर्व, त यहाँबाट उत्तर पूर्व विकर्णमा हिँड्न सुरु गर्छ, ठिक छ, ओके। त्यसपछि ऊ दायाँतिर फर्केर चौरको टाढाको छेउमा पुग्दछ। अब हेर्नुहोस् त के भनिरहेको छ, दायाँतिर, के भनिरहेको छ? दायाँतिर। हेर्नुहोस् त, दायाँ बायाँ। अब तपाईँ भन्नुहुन्छ सर दायाँमा त तपाईँ यसरी गरेर अनि हेर्नुहोस् त 90 डिग्री बनाउँदाखेरि त यसरी गइरहेको छ, तर यसमा छैन, यसमा बाटो नै छ, यो चौरको भित्र नै छ, ठिक छ। त यति बेला हामीहरू त्यो बेलामा जाँदैनौँ, ठिक छ। यति बेला हामीले सिम्पल गर्छौँ यहाँ के दायाँ बायाँ। त दायाँ मुड्नलाई भनिरहेको छ, त दायाँ मुड्छ, हामीले दायाँ मुड्छौँ। र के भनिरहेको छ? छेउमा पुग्दा, टाढाको छेउमा पुग्दछ, यहाँ पुग्यो, ठिक छ, यहाँ पुग्यो। त्यसपछि दायाँतिर फर्केर हेर्न हिँड्न थाल्छ, हिँड्न थाल्छ। ल अब यहाँ हेर्नुहोस् त, फेरि भनिरहेको छ दायाँ, त यस्तोमा दायाँ बायाँ त थाहा छ। यो हेर्नुहोस्, यसको यो दायाँ यो बायाँ, लेफ्ट राइट लेफ्ट, यो दायाँ यो बायाँ, त यसको जस्ट अपोजिट यो भयो, ठिक छ। यो म पटक पटक अहिले बताइरहेको छु, ठिक छ, किनकि आज सुरु क्लास छ त्यसैले यो पटक पटक बताइरहेको छु, ठिक छ, कि फिल भइहाल्छ तपाईँहरूलाई। ल भने दायाँतर्फ मुड्यो, दायाँतिर फर्केर हिँड्न थाल्छ। अब ध्यान दिनुहोस्, ठिक मध्यमा ध्यान दिनुहोस्, यो बेला ठिक मध्यमा ऊ दायाँतिर फर्केर हिँड्न थाल्छ। मतलब यहाँदेखि आएर यो ठिक मध्यमा आयो, यसको र यसको ठिक मध्यमा यो आयो र दायाँतिर भने दायाँ के भयो? यो दायाँ हिँड्न थाल्छ। आधा बाटोमा ऊ आफ्नो बायाँतर्फ फर्केर टाढाको नयाँ कुनामा पुग्दछ। अब हेर्नुहोस्, यहाँबाट दायाँ फर्केर यहाँदेखि यहाँको आधा बाटो यहीँ बिचमा पर्छ। अब यहाँबाट के भनिरहेको छ? बायाँतर्फ फर्केर, दायाँ बायाँ। अब हेर्नुहोस्, हामीले यहाँबाट बायाँ मुड्नलाई त हामीले के गर्छौँ? यसरी, ठिक छ। अनि यहाँ यो वाला बाटो जान्छौँ, राइट। भन्छौँ कि 90 डिग्री यो बनिरहेको छ त यो बन्छ। एकछिन अन्डु यसमा गर्न मिल्दैन, एकैछिन। यहाँ आधा बाटो त यहीँ पर्छ, ठिक छ। अब यहाँबाट भनिरहेको छ बायाँतर्फ मुड्नलाई, त बायाँ त हेर्नुहोस् यो पनि छ, यो पनि छ, यो पनि छ, बायाँमा त तिनैवटा छ। त मैले के सिकाएको थियो? यसरी 90 डिग्री हुने र जानलाई, ठिक छ। तर यसमा अहिले हामीले यो 90 डिग्रीलाई यो वाला बाटोमा जाँदैनौँ, यो वाला बाटोमा जान्छौँ। त तपाईँको मनमा आउँछ कसरी? पहिला त भन्नुभएको थियो कि 90 डिग्रीमा जानलाई, अहिले यसरी किन जानलाई? किनकि हेर्नुहोस् त, बायाँतर्फ फर्केर नयाँ कुनामा पुग्दछ, नयाँ कुनामा पुग्दछ, नयाँ कुनामा पुग्दछ। हेर्नुहोस् त, त कुनामा पुग्नलाई त हामीले यही बाटोमा जानुपर्छ हो। त्यसैले यसपालि हामीले यो कुनामा पुग्नलाई यो बाटो गयो, ठिक छ, ओके। भने अब राज कुन दिशामा छ? अब राज कुन दिशामा छ? हेर्नुहोस् त, रेड कलर यहाँबाट यो छ हाम्रो, ठिक छ। यसलाई म्यापमा राख्नुहोस्, नर्थ वेस्ट इस्ट साउथ। ल हेर्नुहोस् त, यहाँ राखेर कहाँ गइरहेको छ? यहाँ। त के आयो? एनडब्लु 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 एनडब्लु, सबजनाको आयो एनडब्लु एनडब्लु। ल एकदम यहाँ मलाई यति गाह्रो भइरहेछ यो गर्नलाई। एनडब्लु कहाँ छ? यहाँ छ। ओके ओके, एनडब्लु, ठिक छ। ल टाइम भयो, एकैछिन एकैछिन, अरू केही छ कि छैन म हेरिदिरहेको छु। यो वाला एकदम सिम्पल क्वेसन छ, ठिक छ। अब यसमाथि बढी टाइम लाग्दैन, अलिकति अलिकति टाइम दिनुहोस्, ठिक छ, अलिकति टाइम दिनुहोस्। पढौँ यहाँ निरुज्यू, पढौँ पढौँ अझै पढौँ। एकदम धन्यवाद, एकदम धन्यवाद। अब यसबाट टाइम लाग्दैन, यसबाट अब इजी नै छ, एकदम अलिक ट्रिकी छ तर इजी छ, ठिक छ। के रञ्जन महतो, हे प्रभु, खान सर बहुत ठुलो मास्टर हुनुहुन्छ, ठिक छ। ल यहाँ हेर्नुहोस्, एकदम अब यो सिम्पल छ। उत्तर पूर्व आउँछ, उत्तर पूर्व यो बेला आउँछ, आउँछ त यो भइहाल्छ, ठिक छ। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ स्पेस हेर नि, मेरो मन खुसी भयो कि यहाँ स्पेस छ।
उता स्पेसै थिएन, माइन्ड एकदम खराब भइसकेको थियो के। ल यहाँ हेर्नुहोस्, वाइको पूर्वमा यक्स छ, वाइको यो छ वाइ, वाइको पूर्व मतलब यो मा को छ? यक्स छ, वाइको पूर्वमा यक्स छ। जेड को उत्तरमा वाइ छ, वाइ छ यहाँ उत्तर, मतलब यो जेड को उत्तरमा वाइ छ, यो उत्तर माथितर्फ हुन्छ उत्तर, ठिक छ नि। यदि जेड को पूर्वमा पी छ, जेड को पूर्वमा पी छ, यो छ जेड, जेड को पूर्वमा को छ त पी छ भने यक्स को कुन दिशामा पी छ? यक्स को, यो यक्स को कुन दिशामा पी छ? कुन दिशामा पी छ त एकदम तल्लोतर्फ छ, यसको तल्लोतर्फ छ, त तल्लोतर्फ को हुन्छ? साउथ हुन्छ। तल यो म्यापमा हेर्नुहोस्, यो बेला त को छ? साउथ। साउथ कहाँ छ? आयो south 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 south. ल आयो, फिल भयो? अरे सी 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 सी, ल ल अगाडि बढो, फिल भयो। ल हजुर, ल ल एकछिन एकछिन, ल आजलाई यति नै रहन दिनुहोस्, किनकि अब टाइप 2 सुरु भइरहेको छ, यसपछि अब टाइप 2 सुरु भइरहेको छ, ठिक छ। आजलाई यति नै रहन दिनुहोस्, ठिक छ। ल ल के भने सर धन्यवाद, बिहान हजुरले बेलुका महेन्द्र सरले उस्तै बुझाएर पढाउनुहुन्छ भने खुसी छु एकदम। ल ल एकदम एकदम, ल ठिक छ। ल ल सबजना यहाँ ध्यानपूर्वक मेरो कुरा सुन्नुहोस्। ल ल यहाँ हेर्नुहोस्, आज मैले मतलब मलाई यहाँ धेरै टाढाबाट आउनुपर्ने हुन्छ के, त्यसैले आज त्यसमा पनि के भयो मलाई लेट भयो, अनि टेक्निकल कुराहरू पनि मलाई लेट भयो, ठिक छ। अनि मलाई अलि यो बोर्ड चलाउन मलाई धेरै मतलब गाह्रो भइरहेको थियो, ठिक छ। एउटा त्यो कुरा भयो, अनि अर्को स्पेस जुन छ नि, स्पेसको कारणले माइन्ड खराब भइरहेको थियो कि यति स्पेस थियो, ठिक छ। ल एकदम हाम्रो महेन्द्र सर एकदम ओपी बेस्ट छ। ल ल ल सरको भोइसले मोहनी लायो, मोहनी मोहनी, ओके ओके। ल ल त पढाइ गर्दै गर्नुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्, स्वस्थ रहनुहोस् र आफ्नो तयारीमा मस्त रहनुहोस्। ल हस्त धन्यवाद, मलाई बिदा दिनुहोस्। जय नेपाल।